सम्पूर्णमा गोर्खे अभिवादन। विशेष गरिकन आज केही दुई तिनवटा महत्त्वपूर्ण कुराहरूलाई लिएर यस सोसियल मिडिया मार्फत आएको छु। अनि विषय के हो भनेर भन्दाखेरि, जब 5 अगस्तको दिन बङ्गालको विधानसभामा अखण्ड बङ्गालको प्रस्ताव पारित भयो, जब त्यो अखण्ड बङ्गालको प्रस्ताव पारित हुँदाखेरि आज सत्ताधारी पार्टी बङ्गालको तृणमूल सरकार, तृणमूल पार्टी साथै भाजपाको आफ्नो एउटा गठबन्धन मिलीभगत उहाँहरूको आफ्नो एकाअर्कामा जातिप्रति उहाँहरूको एउटा अखण्डतालाई दर्शाएर जब विधानसभामा एउटा पारित भएको अखण्ड बङ्गालको प्रस्ताव पारित भयो। अनि त्यस पश्चात हामीले आज 10 तारिक भयो, आज 5 दिन बितिसक्दा पनि आज यसको केही हदसम्म यसको विरोधहरू आए, कसैले आफ्नो निजी तर्फबाट गरे, कसैले आफ्नो सङ्घ संस्थाको तर्फबाट यसको प्रतिवादहरू जनाएको देखिन पायौँ। तर फलस्वरूप आज त्यहाँदेखि माथि उठेर हेर्नु हो भने आज पहाडमा सबैभन्दा ठुलो आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन छ, यानि जीटीए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। तर आज 5 दिन बितिसक्दा पनि यस सम्बन्धमा अखण्ड बङ्गालको प्रस्ताव पारित भएको सम्बन्धमा आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले अनि त्यसमा बसेका पुगेका सिस्टम सुधारेर बस्नुहुने, सुधार्छु भनेर बस्नुहुने ती तमाम ती व्यक्तिहरूले, ती तमाम बुद्धिजीवीहरूले आजसम्म पनि एउटा जीटीएको सभा राखेर अखण्ड बङ्गालको प्रस्ताव पारित हुँदाको विषयलाई लिएर उनीहरूले कुनै आज प्रतिवाद जनाउनु नसक्नु भनेको आज काहीँ न काहीँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र बस्ने ती तमाम गोर्खाहरूको अपमान होइन भन्ने प्रश्न उठ्न थालेको छ। अनि म सुझाव दिन चाहन्छु, आज जसरी अखण्ड बङ्गालको प्रस्ताव पारित भयो त्यस्तै प्रकारले जीटीएले आकस्मिक सभा राखेर अखण्ड गोर्खाल्यान्ड, अखण्ड पृथक गोर्खाल्यान्डको प्रस्ताव पारित गरून्। हो, तपाईहरुले चुनाव अगाडि यही बङ्गाल विधानसभामा पनि यो कुराहरू पुर्याउँछौँ अनि हामीले सर्वप्रथम जीटीएको सभामा गोर्खाल्यान्डको प्रस्ताव पारित गरेर हामी लान्छौँ भनेर तपाईहरुले गर्यो पनि भनेर भन्नुभयो, पुर्याउनु भयो। यदि आज तपाईहरुले सत्य अनि साँचोसँग त्यो कुराहरूलाई पुर्याउनु भएको र उठाउनु भएको हो भने फेरि पनि तपाईहरुले आज समय आएको छ, त्यति बेला जुन व्यापकताको रूपमा उठाउनु भएन होला, त्यो तपाईले उठाएको त्यति बेला जीटीएको प्रस्तावमा सभामा लिएको प्रस्तावहरूमाथि धेरै प्रश्न चिन्हहरू उठेको थियो भने एकपल्ट त्यो प्रश्न चिन्हहरूलाई तपाईहरुले पूर्ण विराम लगाउने मौका आएको छ। त्यसै कारण यदि तपाईहरु साँचो अनि इमान्दार हो भने तपाईहरुले पृथक गोर्खाल्यान्ड अनि अखण्ड गोर्खाल्यान्डको जीटीएमा तपाईहरुले प्रस्ताव ल्याउनुहोस्। यदि सक्नु हुँदैन भने कुखुराको गोठाला स्याल रहेको तपाईहरु प्रमाणित हुनेछ, बाख्राको गोठाला बाघहरू रहेको बसेको रहेछन् भन्ने कुराको प्रमाणित हुनेछ। अनि तपाईहरुले केवल झुटको खेती गर्नु हुँदैछ। आज जातिलाई आइपर्दा, जातिलाई सङ्कट हुँदाखेरि आज तपाईहरु त्यो औदामा बसेर, त्यो ठाउँमा बसेर आज एउटा आकस्मिक सभा गरेर उहाँहरू एक हुन सक्छ। उहाँहरूले पार्टी त्यागेर कोही भाजपा नभनेर, कोही तृणमूल नभनेर आज उनीहरूले जातिको लागि अखण्ड बङ्गालको कुरा गरेर उनीहरू एक हुन सक्छ भने आज तपाईहरु जीटीएमा बसेर आज त्यो सभा, सानो एउटा आकस्मिक सभा राखेर यसमा पृथक गोर्खाल्यान्डको कुरा अनि जीटीए भित्रको एउटा चिन्तन मनन गर्नु नसक्नु भनेको तपाईहरुको कमजोरी अनि निष्क्रियता दर्शेको स्पष्ट बताउन चाहन्छु। अनि अझै पनि समय छ, तपाईहरुले यो विषयमा पहल गर्नुहोस्। अनि अर्को कुरा, दोस्रो कुरा, अहिले जुन फिलहालमा जब बङ्गालको भाजपा विधायक शुभेन्दु अधिकारीज्यूको एउटा बयान हामीले सुन्न पायौँ, देख्न पनि पायौँ हामीले, जसरी बङ्गलादेशको विषयलाई लिएर सबैलाई अवगत भइरहेछ अहिले के भइरहेछ, कसो भइरहेछ। अनि यही सन्दर्भमा उहाँले शरण दिने कुराहरू उहाँले स्पष्ट राख्नु हुँदै थियो। तर यदि यस्तो भएको खण्डमा सरकारले कुनै पनि पोलिसी बनाएर बाहिरबाट आएको बङ्गलादेशीहरूलाई तपाईँ हामीले शरणार्थीको रूपमा, हामीले उहाँहरूलाई एउटा मद्दतको रूपमा हामीले राख्नै पर्छ भन्ने उहाँहरूले एउटा कानुन बनाउनु सक्ला, भोलिको दिनमा तपाईँ हामी समक्ष ल्याउनु सक्ला। अनि यो कुराहरूलाई आज उहाँहरूले जताउँदैछ, एउटा विपक्षीहरूले जताउँदैछ, बङ्गालको विपक्षीहरूले जताउँदैछ भन्दैछ भने आज तपाईँ हामी यहाँनिर बसेर आज यो कुरामा पनि जीटीएले आकस्मिक सभा राखेर हामी चाहिँ हाम्रो क्षेत्रमा चाहिँ कसैलाई पनि बाहिरबाट आउने व्यक्तिहरूलाई हामी राख्न चाहँदैनौँ भनेर सरकारलाई तपाईँहरूले एउटा बाई रेजुलेसन जीटीएको सभाले पारित गरेर आजसम्म तपाईँहरूले पठाउनु नसक्नु अनि तपाईँहरूले नपठाएको देख्दा अर्को तपाईँहरूको दुर्बलता अनि फेलियर देखिएको पनि एउटा स्पष्ट भइरहेको छ। अनि चाँडोभन्दा चाँडो सभा गरेर तपाईँहरूले यी दुईटा कुरामा जीटीएको सभामा तपाईँहरूले प्रत्याभूति गराउनुहोस्। एउटा कुरा बाहिरबाट आउने जति पनि यो कुराहरू बङ्गलादेशीको विषयहरूलाई लिएर छ, हामी हाम्रो क्षेत्रमा चाहिँ हामी काहीँ न काहीँ प्रवेश गर्ने दिने पक्षमा छैन, जीटीए सरकार यो पक्षमा छैन भन्ने कुराको तपाईँहरूले सरकार समक्ष यसको जीटीए सभाले पारित गरेको दस्तावेजहरू तपाईँहरूले पठाउने प्रक्रिया गर्नुहोस्। अनि अर्को कुरा अखण्ड गोर्खाल्यान्डको प्रस्ताव लिएर तपाईँहरूले कुरा राख्नुहोस्। अनि अर्को कुरा मेन विशेष गरेर के भन्न चाहन्छु भनेर भन्दाखेरि जसरी खरसाङको विधायकज्यूले यो अखण्ड बङ्गालको कुरा आउँदाखेरि 5 अगस्तको दिन उहाँले सदनबाट वकआउट गरेको देख्न पाएँ। अनि उहाँले आफ्नो हिसाबले एउटा तर्क राख्नुभयो अनि उहाँले आफ्नो जाति हितको लागि एउटा कुरा राखेर त्यस दिनको एउटा कालो दिनको रूपमा उहाँले एउटा प्रतिवाद जनाउनु भयो। त्यस्तै प्रकारले दार्जिलिङको विधायकबाट पनि हामीले उहाँले जातिको न्याय हुनुपर्छ, अब समय आएको छ भन्ने कुरा उहाँले पनि एउटा स्पष्ट बयानहरू जारी गरेको हामीले देख्न पायौँ अनि सुन्न पायौँ। तर कालिम्पोङले पनि विधायक पठाएको थियो र कालिम्पोङको विधायकले त्यो अखण्ड बङ्गालको प्रस्ताव आउँदाखेरि यो कुराहरू हुँदाखेरि उहाँको त्यहाँनिर प्रेजेन्स थियो थिएन, उहाँले के भन्नु के नभन्नु, आफ्नो जातिलाई लिएर केही यस्तो खालको कुनै पनि कुराहरूको आज बयानहरू नआएको देख्दाखेरि आज काहीँ न काहीँ कालिम्पोङमा पनि गोर्खा बस्छ, कालिम्पोङले पनि एउटा काहीँ न काहीँ विधायक पठाएको थियो, यसको पनि एउटा आवाज चाहिँ बुलन्द हुनुपर्ने थियो। तर आज त्यो कुराहरू केही पनि नदेख्दाखेरि आज काहीँ न काहीँ आज कालिम्पोङलाई आज विधायक भएर आज गोर्खाहरूलाई हेर्ने नजर काहीँ न काहीँ अर्कै रहेको स्पष्ट पनि जाहिर भएको छ। अनि फेरि पनि म यो आह्वान गर्न चाहन्छु, जति पनि तमाम ती व्यक्तिहरू छ जसमा जीटीएमा बसेको होस् अनि चाहे तपाईँ को यो जति पनि यो प्रणालीमा बसेको व्यक्तिहरू होस्, तमाम ती तथाकथित बुद्धिजीवीहरू होस्, तपाईँहरूले चाँडोभन्दा चाँडो जीटीएको सभा राखेर चाहिँ यो दुईटा कुराको चाहिँ तपाईँहरूले स्पष्ट रूपमा यसको जारी गरेर यसको सरकार समक्ष यसको लिपिहरू तयार पारेर चाहिँ आज यो क्षेत्र चाहिँ सुरक्षित छ अनि सुरक्षित हामी भइन्जेल गराउँछौँ भन्ने तपाईँहरूले यसको चाहिँ तपाईँहरूले ग्यारेन्टी लिएको हुनुपर्छ भन्ने कुरा पनि म जनाउन चाहन्छु। अनि अन्तमा म सम्पूर्ण तमाम ती साधारण जनता अनि साधारण आमा बाबा अनि सबैलाई म यही कुरा भन्न चाहन्छु, समय आएको छ हामीले आफू सुरक्षित बसौँ अनि अरूलाई पनि सुरक्षित राखौँ अनि सचेत बसौँ भन्ने हामीले ठानेर हामी सबै आज एकमुष्ट भएर यो कुराहरूमा अगाडि बढ्ने अनि यो कुराहरूलाई हामीले बुझेर आज सरकार समक्ष अनि ती तमाम ती एजेन्सी भनौँ ती जीटीएहरू समक्ष आज यो कुराहरूलाई हामीले पुर्याएर हामी सुरक्षित रहनुपर्छ भन्ने कुरामा हामीले जोड दिएको हुनुपर्छ भन्ने चाहन्छु। विशेष गरिकन यसै कारण सबैलाई धन्यवाद।